आजकल के भइरहेको छ मेरो जिन्दगीमा म आफैलाई थाहा छैन। मैले के गरिरहेको छु, कहाँ गइरहेको छु, न त मेरो पढाइमा ध्यान छ न त घरमा। अनि म रूपाजीको नजिक जान खोजेको थिएँ, तर म आजकल उहाँसँग टाढा भए जस्तो लाग्छ। तिमी?
मनु,
ऋतु, तिमी? मलाई तिमीसँग कुनै कुरा गर्नु छैन। तिमी किन आएको यहाँ?
मनु, त्यसो नभन न, म तिमीलाई कति माया गर्छु।
भइगयो भइगयो ऋतु, मलाई तिमीसँग कुनै कुरा गर्नु छैन। मैले तिमीलाई आफ्नो साथी मान्थेँ, जे भए पनि जस्तो भए पनि। तर तिमीले त्यो केटासँग त्यस्तो डान्स गरेदेखि कलेजकाले मात्रै होइन, मैले पनि तिमीलाई एकदम नराम्रो सोच्न थालेको छु। बुझ्यौ तिमीले?
मनु, तिमीले पनि मलाई अरूको जस्तो नराम्रो सोचेको छौ होइन?
भइगयो भइगयो, तिमीले सफाइ दिन जरुरी छैन ऋतु। त्यो केटासँग तिमीले चेयरमा बसी बसी मस्की मस्की डान्स गरे होइन? मैले देखेन, पुरा दुनियाँले देखेन तिमीले डान्स गरेको। अहिले आएर मेरो केही गल्ती छैन, यो छैन त्यो छैन भन्छौ। मलाई तिमीसँग कुरा गर्नु छैन। मैले तिमीलाई आफ्नो साथी मान्थेँ।
या मनु, के कुरा गरेको तिमीले? त्यो डान्सको बारेमा मलाई केही पनि थाहा छैन के। अरू मलाई जेसुकै भनोस्, नराम्रो भनोस्, मलाई त्यो बारेमा केही पनि मतलब छैन कि। अनि तिमीले पनि अहिले आएर त्यस्तै भन्छौ? कमसेकम तिमीले त त्यस्तो नभन। म भने तिमीलाई कति माया गर्छु, तिमी चाहिँ कता हराउँछौ कता हराउँछौ।
ऋतु, तिमी सधैँ यस्तै कुरा गर्छौ।
हेर मनु, तिमीले मलाई जे भने पनि जस्तो भने पनि म तिमीलाई नै माया गर्छु।
ह्या ऋतु, यस्तो कुरा नगर है। मैले तिमीलाई पहिला पनि भनेको थिएँ, म तिमीलाई मन पराउँदिनँ, तिमी मेरो एउटा साथी मात्रै हो। त्यही पनि जबदेखि तिम्रो त्यो डान्स देखेँ नि, तबदेखि म तिमी मेरो साथी पनि होइन। मेरो अगाडि पछाडि नलाग प्लिज, म बिन्ती गर्छु। साथी बन्नु छ भने राम्रोसँग बन, मलाई यस्तो उल्टो सिधा कुरा गरेको मन पर्दैन।
ओहो, यहाँ त सिन चलिरहेछ। घरबाट चाहिँ कलेज जान्छु भन्ने, कलेज पनि नजाने, अनि मसँग झुट पनि बोल्ने, के हो हँ तेरो पारा?
त्यही त भने आजभोलि मनु कलेजै आउँदैनन्, त्यही पनि मैले बाटोमा भेटेको अहिले।
ह्या समीर, त्यस्तो केही पनि होइन भने म एकछिन यहाँ बसिरहेको थिएँ अनि ऋतु आएर एकछिन कुरा गरिरहेको, त्यस्तो केही पनि होइन।
पक्न तँलाई रूपाजीलाई भनिदिन्छु अनि थाहा हुन्छ।
समीर, को हो र त्यो रूपाजी?
ए रूपाजी, रूपाजी कोही होइन।
ए भन्न भन्नु को हो त्यो रूपा?
कोही होइन कि?
भन्न
कोही होइन।
नमस्ते।
नमस्ते। रूपा, तिमी किन हाम्रो वरिपरि जहाँ गए पनि भेटिन्छौ?
त्यस्तो होइन नि दिदी, मेरो काम गर्ने ठाउँै यही हो।
त्यही पनि रूपा, तिमी जहिले पनि मनुको पछि लाग्छौ, त्यही भएर उसको मम्मीले तिमीलाई तेखी सहन्न। हेर रूपा, म एउटा नारी भएर तिमीलाई सम्झाएको मात्र हो। तिमीले यस्तै गर्यौ भने राम्रो हुने छैन।
ल हेर, यी छोराछोरीलाई मोबाइल भएपछि केही नचाहिनेछ। के हो के हो पागल। हिना, ए हिना, चिया ल्याऊ न, कति टाइम लगायो तिमीले?
हजुर।
ओहो,
ल्याएँ ल्याएँ।
अलि छिटो गर न।
ल लिनुहोस् चिया, लिनुहोस्, सबैलाई ल्याएको हो नि। तपाईँलाई चाहिँ जहिले पनि यत्तिकै हतार, कति कराउनु भएको कि ल्याउँदै त छु नि।
के गर्छौ त? हेर न, अब काममा जानु परिहाल्छ, ढिला हुन्छ, अनि नगराएर के गर्नु भन त?
चिनी नै लागेन मम्मी, जहिले कम हाल्नुहुन्छ तपाईँले भने।
चिनी धेरै खानु हुँदैन क्या, कम छैन, ठिकै छ।
चिनी कम छ कि नै? करुणा चेक गर्दा एकचोटि।
एकदम गुलियो छ, एकदम मिठो छ, तेरो मुख चाहिँ त्यस्तो।
मलाई थाहा थियो तैँले यही भन्छस् भन्ने कुरो। जहिले पनि मलाई जे चिज ठिक लाग्दैन त्यो तँलाई ठिक लागिरहेको हुन्छ। देख्नुभयो बाबा?
होइन, तिम्रो दाजु पनि जहिले पनि यो कुकुर र बिरालो जस्तो न्यान्यान न्यान्यान गरिरहनु पर्छ।
होइन बाबा, यो जहिले पनि मैले जे भने त्यो उल्टो भन्छ कि, त्यही भएर रिस उठ्छ मलाई।
बाबु, अब त ठुलो भइसक्यो छोरा, कमसेकम बहिनी त सानी छ नि, बहिनीको कुरा बुझ्न त।
बिहान बिहान त खुसीसँग बोलेर मिठो मिठो कुरा गरे पो दिन पनि राम्रो जान्छ। पढ्नु सर्नु केही छैन, लड्न मात्रै जानेछ तिमीहरूले।
ल ल हिना, म चाहिँ अब लाग्छु, मलाई ढिलो पनि भइसक्यो है। ल लागेँ है त।
ल ल, राम्रोसँग जानु है।
ल मम्मी, म पनि गएँ, आज समीरसँग घुम्न जानु छ, पछितिर म साँझ आउँछु है त। आज छुट्टी हो के कलेज, त्यही भएर है।
कति घुम्नुपर्छ हो, खालि जतिखेर नि घुम्न भनेको छ।
के गर्ने त अब, घुम्न परिहाल्यो फेरि। ल म गएँ, साँझ आएर हजुरआमालाई भेट्छु है त।
कहिले पनि आइज।
ल ल, अलि छिटो आइज है, अलि छिटो आइज।
अँ आउन, म आउन। ल ल।
तेरो चाहिँ अब सुरु भयो नि त मोबाइलमा टिकटक।
टिकटक।
कति बनाउँछस् टिकटक?
आमा नमस्ते।
नमस्ते बाबु।
कति बजे आउनु भयो त बसतिर?
हिँड्दा हिँड्दै ढिलो भयो बाबु, के गर्नु, बुढाबुढी हिँड्न सक्दिनँ, गाह्रो भयो मलाई, अनि के गर्नु।
गाह्रो भयो आमा?
आमा आउनुभयो? अनि टिना खै त?
पसल गएकी छ टिना।
हजुरआमा हाम्रो घरमा यत्रो दिन किन नआउनु भएको?
आउन नभ्याएर नानी सन्चो भएन, बिरामी भएँ, अनि हिँड्न नसकेर अनि आज आएको। अनि दादा खै त नानी?
दादा त हिजोआज घरमै बस्दैन आमा, त्यो त डुल्न गएको गए गर्छ। एउटा कुरा थाहा छ आमालाई? दादा त बौलायो।
छैन। करुणा किन त बर्ता बोल्ने, उल्टो उल्टो कुरा गर्छे, चुप लागेर बस।
ज्वाइँ खै त छोरी, कहाँ जानुभयो?
ज्वाइँ त काममा गइसक्नु भयो, अब साँझ मात्रै भेट हुन्छ मनुसँग पनि ज्वाइँसँग पनि।
रेखाजी, अब टेन्सन नलिनु के, जहाँ गए पनि खुसीसँग बसोस् त्यति हो।
हुन त हो नि भोलाजी, कहाँ होला के गर्दै होला यतिखेर, कस्तो याद आउँछ कि मलाई।
जहाँ गए पनि ऊ खुसीसँग बसोस् त्यति हो हामीले चाहेको। अब हामीले गर्न खोजेको हो, अब भागिहाल्यो त अब के गर्ने।
हुन त हो नि भोलाजी, के गर्ने र।
Rekha, Rekha,
Hello aunty.
नानी तिमी त कति राम्री हो के, तिम्रो ड्रेस त झनै मन पर्यो मलाई त, कति राम्रो है। भोलाजी मलाई पनि यस्तै ड्रेस लाउने रहर थियो, तर के गर्ने, कहिले मेरो इच्छा पुरा भएन।
रेखाजी, मर्ने बेलामा हरियो काँक्रो, यो पेट चाहिँ कहाँ हाल्ने नि?
भोलाजी मलाई धेरै हेपेर नबोल्नु है, म हजुरलाई ब्रेकअप दिन्छु अनि खानुहुन्छ।
मैले हेपेको कहाँ हो त, हजुरको पेटको कुरा पो गरे त।
पेट नभए भात कहाँ हाल्ने हो र?
अङ्कल त्यसो नभन्नु न आन्टीलाई, आन्टी कति राम्रो हुनुहुन्छ।
Rekha.
यसो नभन न नानी, त्यसै त आन्टीको भुइँमा खुट्टा छैन, फुरुक्क नपार।
यो भोलाजी चाहिँ जहिले पनि मलाई यस्तै गर्नुहुन्छ।
होइन आन्टी चाहिँ मलाई राम्रो लाग्यो नि।
त्यही त नानी, यो लोग्ने मान्छेको जातले हामी महिलाहरू राम्री भएको, राम्रो खाएको, गरी खाएको देख्नै सक्दैनन् भनेको।
मैले त्यस्तो भन्न खोजेको होइन क्या रेखाजी।
भयो भयो, तपाईँ मसँग बोल्नु पर्दैन।
रेखाजी।
भन्ने पक्कै पनि यही हुनुपर्छ। समीरले भन्ने गर्थ्यो यहीँ काम गर्छ भनेर, पक्कै पनि त्यही हुनुपर्छ। एकचोटि गएर बुझ्नु पर्यो के रहेछ कुरा। दिदी सुन्नु न,
भन त बहिनी, किन?
तपाईँको नाम रूपा हो?
अँ, के भयो बहिनी, भन्नु न।
ए तपाईँ नै हो त्यसो भए मनुले मन पराएको मान्छे?
बहिनी, के भनेको तिमीले त्यस्तो? को मनु?
मलाई सबै कुरा थाहा छ, तपाईँले धेरै नाटक गर्नु पर्दैन। पहिला आफूलाई हेर्नुहोस्, त्यसपछि मनुलाई हेर्नुहोस्। तपाईँलाई अलिकति पनि लाज लाग्दैन दिदी?
बहिनी, जे मुखमा आउँछ त्यो नबोलेकै राम्रो।
तपाईँ जस्तो आमालाई म राम्रोसँग चिन्छु।
अनि तिमीलाई मेरो बारेमा के थाहा छ र यसरी आरोप लगाउनलाई?
भएको भएको धेरै सती सावित्री नबन्नु तपाईँ। आइन्दादेखि त्यहाँ मनुको अगाडि पछाडि लाग्ने होइन, फेरि नराम्रो होला नि, फेरि यति याद राख्नु।
कस्तो केटी होला, मसँग पो आएर उल्टो उल्टो कुरा गरेर गई।
रूपाजी,
मनु?
रूपाजी, कति छिटो छिटो हिँड्नु भएको? म त परबाट हजुरलाई बोलाउँदै बोलाउँदै बल्ल यहाँ भेटेँ नि।
ए हो र?
हो नि।
अनि के काम थियो र?
रूपाजी, तपाईँलाई एउटा कुरा भन्नु थियो।
एउटा कुरा? के कुरा हो त्यस्तो?
म अहिले यहाँ त भन्नु सक्दिनँ। तपाईँ त्यहाँ तल रानी वन छ नि त, त्यहाँ आउनु न अलि पछितिर, 3 बजेतिर आउनु न, त्यसपछि भन्छु नि है।
मनु, किन यहीँ भन्दा हुँदैन र?
यहाँ भन्न अलि मिल्दैन, म तपाईँलाई अलि एकान्तमै भन्न चाहन्छु, त्यही भएर आउनुहोस् न।
होइन, मिल्छ भने यहीँ भन्नु न।
त्यस्तो हजुरले अप्ठ्यारो मान्नु पर्दैन, त्यस्तो केही अप्ठ्यारो नमान्नुहोस्। एउटा कुरा मैले भन्नु छ, त्यो कुरा भन्छु अनि तपाईँ जानु होला, एकैछिनमा हुँदैन र। प्लिज नाइ नभन्नु न ल, आउनु है त।
हस्।
छोरी, ए करुणा, के छोरी किन नबोलेको तिमी? ए करुणा, होइन यो किन नबोलेकी छोरी? ए करुणा, करुणा, के भयो तँलाई ए नानी? भूत भूत, हिना, ए हिना, यहाँ आऊ, यहाँ आऊ।
बाबा त डराउनु भयो, अस्ति भन्नुभयो होइन भूत हुँदैन भनेर। कस्तो लाग्यो त मेरो एक्टिङ?
गजब लाग्यो। अनि यस्तो भूतले जस्तो कपाल जिङ्रिङ्ग फिजाएर बसेपछि अनि भूत जस्तो देखिँदैन त। कुरा गरे ताल पनि हेर। अब त ठुली भएछ मेरो छोरी पनि।
अहिले एक चड्कन लगाउँछु गालामा। अनि मम्मी खोइ त?
बाबा मम्मी त भित्र भूत बनेर बस्नुहुन्छ।
यसको बोले ताल हेर न, बुढा गरे पनि अहिले एक चड्कन बनाएर दिन्छु। अनि
बाबा भूत आयो।
कहाँ भूत? बढ्ता हुन्छस्।
ऋतु, आखिर तिमीलाई रूपाजीको बारेमा किन चाहियो भन त?
समीर, त मेरो साथी होस् त्यसैले मैले तँलाई सोधेको।
तर ऋतु, मैले रूपाजीको बारेमा भने भने मनु रिसाउँछ नि फेरि। अनि रूपाजी पनि तिमीले सोचेको जस्तो हुनुहुन्न, उहाँ एकदम सिधा हुनुहुन्छ, त्यसैले उहाँको पछाडि नलाग्दा नै राम्रो लाग्छ।
मलाई अरू केही थाहा छैन, मनुको र रूपाको के सम्बन्ध छ मलाई भन त। ए समीर, भन्न के कुरा हो, भन्न भन प्लिज, भन्न के कुरा हो के?
केही पनि होइन के, मलाई यसको बारेमा केही पनि थाहा छैन, त्यही भएर मलाई माफ गरिदेऊ।
ठिक छ समीर, तैँले नभने पनि म आफै पत्ता लगाउँछु।
अनि टिना, तँलाई जापान चाहिँ कस्तो लाग्यो नि? धेरै वर्षपछि नेपाल आइस, हामीलाई पनि जापानको बारेमा केही सुना न।
त्यही त छोरी, विदेशको कुरो मलाई नै सुन न।
पख्न होइन, केही समयपछि म तँलाई पनि जापान लगेर जान्छु र मेरी प्यारी आमालाई पनि म लिएर जान्छु।
ल ल हेरौँला कहिले लिएर जाँदी रहेछ।
पख्न पख, लगेर जान्छु नि।
छोरी ज्वाइँ नाति नातिना खोइ त?
त्यही त होइन, ज्वाइँ साहब नानी बाबुहरू कता जानुभयो त?
खै सबैको अलग अलग धुन छ, बाउको आफ्नै धुन, छोराको आफ्नै धुन, छोरीको आफ्नै धुन। यो घर त मेरो मात्रै हो जस्तो छ, कसैको केही भरै छैन।
केही छैन, सबैको आफ्नो आफ्नो धुन भएको राम्रो हो नि।
अब तिज पनि आउन लागेको छ, आफ्नो घर छोडेर कसरी माइत जानु भन्ने टेन्सन भएको थियो। अब त आमा पनि यहीँ आउनुभयो, कस्तो मजा हुने भयो है टिना।
हो नि होइन।
के गर्नु, दुईटी छोरीहरू यतै छौ तिमीहरू, त्यही भएर म पनि आएको नि।
सबैजना आएर पनि गइसके, भोलुजी त अहिलेसम्म आउनुभएको छैन। आज मैले जानेको छु नि।
ह्याप्पी बर्थडे रेखाजी।
बोल्दिनँ म हजुरसँग।
किन नि, किन रिसाउनु भएको त?
सबैजना आएर गइसक्यो, हजुरलाई त मेरो मतलबै छैन होइन?
आइसकेँ त, बाटोमा आउँदा आउँदै अलिकति ढिलो भएको त हो नि।
हजुरले जहिले पनि यस्तै भन्नुहुन्छ।
अनि रेखाजी, अनि साथीहरू त धेरैजना आए भन्नुहुन्छ, खोइ त तपाईँको गिफ्ट चाहिँ के छ त? के के दिए त साथीहरूले?
कति ठुल्ठुलो गिफ्ट ल्याइदिए मलाई, कसैले त यी रानी हार ल्याइदिएको, यी 5 तोलाको, अनि गाडी ल्याइदिएको, के के ल्याइदिएको, कार ल्याइदिएको। हजुरले त खोइ के पनि ल्याउनु भएको छैन त मलाई।
नरिसाउनु न रेखाजी, म तपाईँकै त हो नि, मैले त तपाईँको लागि दिल लिएर आएको छु, पक्नुहोस् है। ल हेर्नुहोस् त कस्तो राम्रो छ दिल। यो एउटा दिल हजुरको, यो एउटा दिल चाहिँ मेरो।
लिनु तपाईँको दिल तपाईँसँगै राख्नु, मलाई चाहिएन।
भइगयो नि त।
तपाईँलाई मन परेन भने म लिएर जान्छु।
होइन होइन भोलाजी, मैले त त्यत्तिकै हजुरलाई जिस्काइदिएको कि, हजुरले जे दिए पनि मलाई त ठुलो उपहार हुनेछ।
हजुरको लागि त यो ज्यान हाजिर छ नि, यो दिल मात्रै होइन, ज्यानै हाजिर छ।
हो र भोलाजी?
अरे मनुले त मलाई यही ठाउँमा भेट्न बोलाएको थियो, कहाँ गयो? आफै बोलाउँछ फेरि आफै गायब, कता पो गएछ।
त मेरो मनुको पछि लाग्ने, म तँलाई छोड्दिनँ आज।